भवन अभावमा नागरिकलाई प्रदान गरिने सेवा प्रवाहमा कठिनाई भएपछि भोजपुरको हतुवागढी गाउँपालिकाले 7 करोड 52 लाख लागतमा सुविधा सम्पन्न भवन निर्माण थालेको हो। प्रशासनिक भवन निर्माण पश्चात धेरै शाखाको सेवा एउटै कोठाबाट दिनुपर्ने बाध्यताको अन्त्य हुनेछ।
अहिलेसम्म रुम अथवा भवनको अभावले गर्दा हामीले यो भवनमा, यो हलमा पनि जम्मा 4 जना कर्मचारीले एउटै रुमबाट सेवा दिइरहेको छ।
हालसम्म भवनको 36% काम सम्पन्न भएको छ। गाउँपालिकाको आफ्नो भवन नहुँदा प्राथमिक स्वास्थ्य चौकीको जीर्ण भवनबाट सेवा प्रवाह गरिरहेको छ।
गाउँपालिकाको प्रशासनिक भवन बनाएर यसबाट समग्र गाउँपालिकाको सेवा, जनतालाई दिने सेवा, विकास निर्माण लगायतका हरेक योजनाहरू बनाउने एउटा संस्थागत भौतिक पूर्वाधार चाहिन्छ भनेर त्यो उद्देश्यको लागि हामीले गाउँपालिका भवन चाहिँ प्रशासनिक भवन सुरु गरेका छौँ।
सोही समस्यालाई मध्यनजर गर्दै गाउँपालिकाको 40% र सङ्घ सरकारको 60% लगानीमा 2080 पुसबाट भवन निर्माण सुरु गरिएको हो। लिफ्टसहित 4 तलाको भवन 24 महिनाभित्र सम्पन्न गर्ने सम्झौता छ। भवन निर्माणका लागि हालसम्म गाउँपालिकाको तर्फबाट 2 करोड 50 लाख र सङ्घ सरकारको 12 लाख गरी कुल 2 करोड 62 लाख रुपैयाँ भुक्तानी भएको छ। भोजपुरका 9वटा स्थानीय तहमध्ये भोजपुर नगरपालिकाको मात्रै आफ्नै प्रशासनिक भवन रहेको छ। अन्य 8वटा स्थानीय तह भने जीर्ण सरकारी भवन तथा भाडाको घरबाट सञ्चालन भइरहेका छन्। स्पेस 4K टेलिभिजनका लागि भोजपुरबाट युवराज विष्टको रिपोर्ट।